पशु पक्षी हत्या आदि गरेर कुनै पनि यज्ञ हुँदैन। वृक्षान् छित्त्वा पशून् हत्वा कृत्वा रुधिरकर्दमम् यदैव गम्यते स्वर्गं नरकं केन गम्यते। अगर वृक्षहरूलाई छेदन गरेर, पशुहरूलाई हत्या गरेर कुनै देवता प्रसन्न हुनुहुन्छ या कुनै कारणले तिमीहरू स्वर्ग जान्छौ भने कसैले मलाई यो भनिदियोस् कि नर्क चाहिँ को व्यक्ति जान्छ? नर्क जानका लागि चाहिँ कस्तो कर्म गर्नु पर्यो? जुन विषयलाई क्रिएट गर्न सक्दैनौँ, जुन विषयलाई बनाउन सक्दैनौँ, रचना गर्न सक्दैनौँ, त्यसलाई संहार गर्ने पनि हजुर हामीसँग अधिकार छैन भन्छ शास्त्रले। सज्जन, यसमा पनि विशेष गरेर पशुअवलम्बन, बलि आदि दिने प्रथा आज पनि जग्गा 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 अझै छ। हो कि? गुरुजी गरेन भने त कहाँ हाम्रो त खुन छाड्दै, बडा विचित्र लाग्छ विषय। अनि त्यो चढाएर पनि त्यो जिउ नै चढाइदिए त हुन्थ्यो नि, बडा चढाउँदैन। त्यो न काम नलाग्ने टाउको चाहिँ छोड्छन्, देउता घर ल्याउँछन् अनि भगवान्लाई अर्पण गरेको भन्छ। होइन है हजुर, म एउटा विषय के गर्छु भन्छु भने आफ्नो स्वाद पूर्तिको लागि खानुहुन्छ, यसै हामी शाकाहारी हौँ, तर कसैलाई म बाँध्न पनि सक्दिनँ। मैले केवल मार्ग प्रदर्शित गर्ने हो, भन्ने हो। तर भगवानको नाम लिएर यस्ता कर्म नगरौँ। कहीँ पनि भगवानसँग जोडिएका छैनन् यी कर्महरू। आफ्नो स्वाद पूर्ति, आफ्नो इच्छाका लागि कसैले स्वीकार गर्दैछ, उसको आफ्नो कर्म हो। किनभने स्वकृत कर्मको भोक्ता स्वयं नै होइन्छ, अरू कसैले गरिदिएको या अरू कसैले भोग दिनेवाला छैन। अरू त छोडिदिनुहोस्, बाबा आमाले गरेको कर्म छोराछोरीले परेन भोग्नु, आफूले गरेको आफै भोग्नुहुन्छ। त्यसको भोक्ता जसले जस्तो कर्म गर्यो उसले नै त्यो कर्मलाई भोग्छ। धर्मशास्त्रले बार बार हामीलाई स्मरण गराउनुहुन्छ। त्यसमा पनि पुराण यो एउटा संविधान हो मानव जीवनलाई चलाउने। पुराणको विषयलाई अनुकरण गर्यौं, मान्यौं भने हाम्रो कहिले अधोगति हुँदैन। म बार बार निवेदन गर्दैछु। खानपान संयममा राख्नु भन्छ पुराणले, परिवारमा मेल मिलाप प्रेमका साथ रहनु भन्छ पुराणले, अग्रज, मान्यजन, गुरुजन, समाजका लब्ध प्रतिष्ठित व्यक्तित्वहरूलाई सम्मान जनाउनु भनेर सिकाउँछ पुराणले, माता पिताको सेवा गर्नु भनेर सिकाउँछ पुराणले, ईश्वरको उपासना गर्नु, अर्चन गर्नु, वन्दन गर्नु, ध्यान गर्नु भनेर सिकाउनुहुन्छ पुराण। यो एउटा संविधान हो। यो संविधान अनुरूप मानव जीवन चल्यो भने हजुर हामी कहिल्यै पनि नराम्रो गतिमा जाँदैनौँ, कहिल्यै पनि हाम्रो नराम्रो हुँदैन, हाम्रो सदैव कल्याण नै हुन्छ। यो शास्त्रको मत हो। सज्जन, पहिला पहिला चलेका थिए यस्ता विषयहरू, जुन समयमा शास्त्रहरूको पूर्णतः ज्ञान थिएन। एउटा सम्झिनुहोस्, त्यो परम्परा चलेर आयो। घरमा पूजा गरिसकेर बाबाले त्यो पुष्प एकत्रित भएको पुष्प चाहिँ घरदेखि उतापट्टि एउटा सानो ओडार कसैले टेक्छन्, पुष्पलाई कहिले पनि टेक्नु हुँदैन, त्यो लगेर त्यहाँ राख्ने प्रचलन रहेछ त्यो ओडारमा। त्यो क्रम चल्दै थियो। पिता जानुभयो, छोराको पालो आयो, छोरा पूजा गर्न पहिलो गएको, पूजा कोठामा त गरेर आयो, ओह्राएर ओम ओडारे देवताय नमः भनेर त्यो ओडारमा पनि पूजा गर्दै रहेछ। यस्ता परम्पराहरू समाजमा धेरै छन्। यी तबसम्म रहन्छन् यस्ता विषयहरू जबसम्म वास्तविक ज्ञान हुँदैन हामीलाई। जुन दिन हजुर हामीलाई यसको वास्तविक ज्ञान हुन्छ, शास्त्रद्वारा प्रदर्शित विषयलाई जब अनुकरण गर्छौँ, तब हामीले यस्ता विषयहरूलाई छोड्दै जानुपर्छ सज्जन। हत्या हिंसादिदेखि पृथक भएर हजुर हामी सदैव आनन्दले अगाडि बढ्ने।